दर्शकबिन नमस्कार, फेरि पनि यहाँहरूलाई स्वागत छ र नयाँ अपडेटको साथ यो क्रिकेट ग्राउन्डबाट म आइसकेको छु नयाँ अपडेटको लागि। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, आज यो 5 नम्बरमा 17वटै लाइट जोडिसकेपछि यो चेकिङको काम भइरहेको छ, जुन यो सेन्टरिङको काम भइरहेको छ भने यो प्राविधिक टोली जुन अनुगमनको लागि आएको थियो बाहिरबाट, यो टोलीले चाहिँ माथि 3जना टेक्निसियनहरू माथि चढिसकेपछि यसको चाहिँ सेन्टरिङ मिलाउने काम, प्रत्येक लाइटको सेन्टरिङ मिलाउने काम भइरहेको छ। यतिखेर भने आज सम्भवतः टेस्टिङ हुने काम हुनेछ। जुन यहाँबाट चाहिँ यो सेन्टरिङ यहाँ माथिबाट मिलाइएको छ भने जुन यो यहाँबाट लेजर लगाएर तपाईलाई देखाउँछु म। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर, कमेन्ट अनि एउटा एउटा सब्सक्राइब गरिदिनु होला र डिटेल जानकारी दिनेछु त्रिवी क्रिकेट मैदानको यतिखेरको। यतापट्टि जुन झन्डाहरू गाडिएको छ त्यहाँबाट लेजर लगाएर त्यसको सेन्टरिङहरू मिलाइँदैछ, ताकि जस यहाँ यो सेन्टरिङहरू मिलाइसकेपछि जुन टेस्टिङ हुन्छ एउटा एउटा ब्लकको भने त्यहाँ जुन झन्डा गाडिएको छ भने त्यो झन्डाको चाहिँ छाया नआउन्जेलसम्म सेन्टरिङ मिलाइन्छ भने जुन आज यसको टेस्टिङ हुनेछ। यहाँ देख्न सक्नुहुन्छ निकै नै यो सेनहरू माथि चढेर अहिले चाहिँ सेन्टरिङहरू मिलाइराख्नु भएको छ। यसमा 17वटै लाइटहरू जोडिसकेपछि यसमा जुन केबलहरूको सेन्टरिङ मिलाउने काम र टेस्टिङको लागि यो अन्तिम परीक्षण गर्दै हुनुहुन्छ 6-5 नम्बर हाई मास्टमा यतिखेर। यता फेदपट्टि पनि देख्न सक्नुहुन्छ, यो 5 नम्बरको फेदमा यो प्यानल बक्सहरू राखिसकेपछि यसमा पनि यो केबलिङहरू मिलाउने काम भइरहेको छ यतिखेर भने निकै नै त्रिवी क्रिकेट मैदानमा आज यो टेस्टिङको काम भइरहेको छ 5 नम्बरमा। यसरी देख्न सक्नुहुन्छ दर्शकबिन, जुन 3जना टेक्निसियन मित्रहरू यहाँ आउनु भएको छ भने अनि एकजना टेक्निसियन चाहिँ यहाँ मैदानतर्फ झन्डा गाडेको ठाउँबाट यो सेन्टरिङहरू लेजरद्वारा मिलाउने काम अहिले भइरहेको छ। राति चाहिँ आज टेस्टिङको काम अगाडि बढ्नेछ र त्यो अपडेट पनि यहाँलाई दिनेछु र भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। यतिखेर यो 5 नम्बरकै यो फेदमा यहाँ देख्न सक्नुहुन्छ यो प्यानल बक्सहरू लगाइसकेपछि यसमा पनि यो कनेक्सन छोड्ने कामदेखि लिएर हिजो मात्र यसमा अर्थिङको काम सकिएको थियो भने अब यसमा यो वायरिङको काम, केबलिङको काम अगाडि बढिरहेको छ भने यो केबलिङको काम सकेसँगै माथि पनि टेस्टिङको काम भइरहेको छ भने आज सम्भवतः यो लाइट टेस्टिङको काम अगाडि बढ्नेछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ सम्पूर्ण यो डिभाइसहरू यसमा यो भित्र कनेक्सन गर्ने काम यतिखेर भइरहेको छ। र यता साइडपट्टि देख्न सक्नुहुन्छ दर्शकबिन, यतिखेर यो 10,000 स्क्वायर फिट प्यारापिट कुर्सी जडान सम्पन्न यो प्यारापिटतिर पनि यतिखेर यो सरसफाइको काम पनि भइरहेको छ भने यो जुन यो कुर्सीमा यो प्लास्टिक थियो, प्लास्टिक निकाल्ने कामदेखि लिएर यो सरसफाइ गर्ने काम यो प्यारापिटतिर पनि भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, त्रिवी क्रिकेट मैदानमा पनि यो पिचहरू बनाउने काम निकै नै अगाडि बढिरहेको देख्न पाइन्छ। यतिखेर निकै नै चहल पहल छ त्रिवी क्रिकेट मैदानमा। यतिखेर एनपिएल सिजन 2 चाहिँ नजिकै गर्दा अब 9-10 दिन मात्रै बाँकी छ भने त्यसको लागि एकदमै तयारी भइरहेको छ, भव्य तयारी भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ जताततै एकदमै अस्तव्यस्त छ त्रिवी क्रिकेट मैदान यतिखेर। र यो पिच बनाउने काम निरन्तर अगाडि बढिरहँदा यता पछाडिपट्टि देख्न सक्नुहुन्छ यो प्र्याक्टिसको लागि यहाँ खेलाडीहरू पनि यहाँ प्र्याक्टिस गर्दै हुनुहुन्छ यतिखेर। यो दृश्य दर्शकबिन त्रिवी क्रिकेट मैदानको निकै नै आकर्षक र सुन्दर दृश्य।
र साथै यता गेरबारतिर पनि काम निरन्तर अगाडि बढिरहेको छ दर्शकबिन। यतिखेर यो जाली लगाउने काम निरन्तर अगाडि बढिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, यो जाली लगाउने कामदेखि लिएर निरन्तर अगाडि बढिरहेको छ टिभी क्रिकेट मैदानको यतिखेर। र यो 4 नम्बरतिर पनि देख्न सक्नुहुन्छ दर्शकबिन, यो प्यानल फाउन्डेसनहरूमा प्यानल बक्सहरू राखिसकेपछि यहाँ पनि निकै नै काम भइरहेको देख्न पाइन्छ। यहाँको केबलहरू मिलाउने काम, केबलिङको कामदेखि लिएर सम्पूर्ण काम निरन्तर अगाडि बढिरहेको छ यतिखेर। र जुन यो टावर छेउमै यहाँ भएको 3वटा रुख थियो भने दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ, यहाँको 2वटा रुख चाहिँ काटिसकेको छ। काटेर यहाँ हटाइसकेपछि यसमा चाहिँ यो माटो पनि सम्याउने काम र यहाँको लेबलिङ मिलाउने काम, सतह मिलाउने काम भइसकेको छ भने अब फाइनली यो रुख मात्र काट्नु बाँकी छ, एउटा रुख, यो पनि चाँडै नै। यो रुख काटेको छेउमै देख्न सक्नुहुन्छ दर्शकबिन, निकै नै सम्म पारेर यतातिरको यसरी लेबल मिलाउने काम भइसकेको छ भने निकै नै खाली ठाउँ रहने रहेछ यहाँको रुख काट्दा। देख्न सक्नुहुन्छ यहाँको दुईवटा रुखहरू आज मात्रै काटिएको थियो भने अब बाँकी एउटा रुख मात्र काट्न बाँकी छ। अब यो रुख मात्र काट्न बाँकी छ भने दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ, यो यसमा पनि सङ्केत भइसकेको छ भने चाँडै नै यो रुख पनि काटिनेछ। यतिखेर यो 5 नम्बरको साइडमा पनि यो अस्थायी शौचालय बनाउने काम पनि अगाडि बढिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। होइन, यता यो निकै नै यो यतिखेर देख्न सक्नुहुन्छ, यहाँ 3जना टेक्निसियनहरू जुन अनुगमनको लागि आउनुभएको थियो टेस्टिङको लागि भने उहाँ चाहिँ यो पोलमा चढेर यो सेन्टरिङहरू मिलाउने काम भइरहेको छ। फाइनल यो 70वटा फ्लोरलाई जोडिसकेपछि यसको सेन्टरिङहरू मिलाउने काम माथि भइरहेको छ भने तल पनि यहाँ देख्न सक्नुहुन्छ यसको कनेक्सन मिलाउने काम यो फाउन्डेसनतिर पनि भइरहेको छ। यो दृश्य हो दर्शकबिन 6 नम्बर हाइमास 2 मा, जसमा हिजोसम्म 30वटा फ्लोर लाइटहरू जडान भएको छ भने यसमा पनि फ्लोर लाइट चाहिँ यतिखेर नआएको कारणले यहाँ फ्लोर लाइट रोक्ने काम भइरहेको छ। यतापट्टि देख्न सक्नुहुन्छ दर्शकबिन, यो चाहिँ इस्ट जोन तर्फको यो प्याराफिट हो भने यो प्याराफिटकै माथि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो ट्रसहरू लगाएर वेल्डिङ गरेर यो भिआइपी जोन बनाइँदैछ, यहाँ देख्न सक्नुहुन्छ। यतिखेर पिचमा पनि निकै नै यो रोलर लगाएर यहाँको पिच बनाउने कामदेखि लिएर पानी लगाउने काम निरन्तर अगाडि बढिरहेको छ भने निकै नै तयारी भइरहेको छ त्रिवी क्रिकेटमा मैदानमा। यतिखेर निकै नै तयारी भइरहेको छ दर्शकबिन त्रिवी क्रिकेट मैदानमा भने यहाँ देख्न सक्नुहुन्छ यो सरसफाइ गर्ने कामदेखि लिएर पिच बनाउने काम एनपिएल सिजन 2 को लागि तयारी भइरहेको छ भने। र आज यतिखेरको अपडेट यति नै थियो दर्शकबिन त्रिवी क्रिकेट मैदानको भने फेरि म अर्को अपडेटको साथ यहाँहरूमा आउने छु। दिनभरको अपडेट यहाँहरूमाझ म दिने नै छु र त्यसको लागि भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। र अहिले चाहिँ म बिदा भएँ। जय देश जय खेल भन्दै यहाँको दिन शुभ रहोस्। हस् त, बाई बाई।